आज हाम्रो देवासँग केही बातचितहरू गरिएको छ। देवा, जिन्दगी चाहिँ के रहेछ वास्तवमा? यत्रो सङ्घर्षहरू गरेर आउनुभयो।
जिन्दगी के हो अब संसारमा यस्तै रहेछ नि। अब साथीभाइसँग होमिनु भेट्नु घुम्नु फिर्नु जीवन, यो हाम्रो जिन्दगी एकछिनको फुलको छाया हो। जसरी फुल झर्छ त्यसरी नै हामी पनि एक दिन झर्ने हौँ।
हजुर
जिन्दगी यही हो। बाँचुन्जेल आफ्नो सास रहन्जेल चाहिँ साथीभाइसँग होलमेल गर्नु, मिल्नु, झगडा नगर्नु, मिलेर बस्नु नै राम्रो हो।
हजुर, जिन्दगी क्षणिक नै छ।
जिन्दगी क्षणिक एकदम।
हजुर, बाँचिन्जेल राम्रो काम गर्ने, कोहीसँग नबाज्ने।
काम गर्नु, नबाच्नु, नजुस्नु, बरु नजानिएको कुरा सोध्नु, जान्नेसित त्यही हो नि।
हजुर हजुर।
सबै कुरा कहाँ जानी छ र? अब त सोद्धा सोद्धा अब देश परदेशमा हिँड्दा कहिले खबर परिन्छ। म उहिले याङसुवामा हाम्रो सुक्रेको म जाँदाखेरि सम्धिनीहरूले मलाई गाल पारेको छ।
ए
त्यो धरानी बल्ने बेलामा ए हाम्रो सुभाष उल्का ए केही केही गर्नु पर्दैन, मेरो साला हो, म सालालाई अर्थाइहाल्छु भनेर। भरे त सम्धिनीहरूले पो उता सालाले त ठिकै भनौँ, सम्धिले त सम्धिनीहरूले पो भरे मलाई त पक्रिराख्यो। ए माने देमसार हौ, ङापालाई हरक करक त म यामा भन्छ।
रमाइलो कति गर्नुभयो जिन्दगीमा देवा?
मैले जतिको रमाइलो त कसले गर्यो? म धेरै रमाइलो गरेँ।
हजुर, मेला बजारहरू जानुहुन्थ्यो होला।
मेला बजार गइयो।
हजुर, गीतहरू पनि गाउनुहुन्थ्यो देवा?
हजुर,
गीतहरू गाउनुहुन्थ्यो?
पहिले अलिअलि।
हजुर, केही पहिलाको एउटा गीत गाइदिनुहोस् न।
अब त्यो पहिलाको गीत अब त स्वरले भ्याउँदैन हौ, स्वर आउँदैन अब त उहिले जस्तो।
हजुर हजुर, एउटा धरानी चाहिँ गाइदिनु न।
धरानी
हजुर, आइङ डाङ्का।
धरानी नभएछ नि। धरानी गाउनुलाई त यसो ओहोरदोहोर बस्नुपर्छ। यसो नि मलाई ए पाबारे मलाई अन्का छा छेटकुमा आफ्नो नाम इच्छा जति मलाई ए पाबारे नाखुवा भुक्टु खाटु सिकाने उता छमाडोङ बिछा उलेलिन उसिन मलाई उसिन्टुने हिँड्दा मलाई खाना नै दितिचुन हो तु मलाई त्यो चिन्टुम है दितिचुन बाङकानका चिन्टुम काउने चिन माछा मलाई चिन माछा चिन माछालाई चिन्टुमका भन्नु पऱ्यो नि।
ए
भनेपछि त्यसो अब अर्डर भयो भने मजा आउँछ।
त्यो लयमा गाउँछ नि देवा, एउटा एक खालको लय हुन्छ नि, रिसुवा के भन्छ नि।
रिसिया भनेको त यसो त त्यो त लय त हो। ऊ तिमीले भनेको आयानी साईमा बोला, आयानी साईमा अब के भन्छ र, अब त भोलि पो सक्यो त।
ल देवा, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हवस्।
हस्, धन्यवाद है त।